ओइलिएको फुल जस्तै झर्छु म, तिमीले छोडे यत्तिकै मर्छु म। छाती चिरी हेर सानो कति माया गर्छु। मलाई रुवाउँदै छोड्यौ भने, अन्तै नाता जोड्यौ भने, म त कसम तिम्रै यादमा तडपी तडपी मर्छु। म त कसम तिम्रै यादमा तडपी तडपी मर्छु। नमस्ते यहाँहरू सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ रूपा पुन मगर। के छ खबर तपाईँहरूको? पक्कै पनि सन्चै हुनुहुन्छ होला सबैजना। म पनि एकदमै सन्चै छु र आजको फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। पक्कै पनि यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने पुरा आशाका साथमा यो नयाँ भिडियो यहाँहरूमाझ पस्किने जमर्को गर्दैछु। र आज चाहिँ म तपाईँहरूलाई विशेष के छ भने, आज मेरो विशेष भनेको घरको भिजिट गराउँछु है म। मेरो घर कस्तो छ, म बस्ने ठाउँ कस्तो छ, हाम्रो गाउँ कस्तो छ होइन, म सबै देखाउँछु। यहाँहरूले पक्कै पनि मलाई सपोर्ट गर्नुहुनेछ। सुरुदेखि अन्तिमसम्म भिडियो हेर्न चाहिँ नभुल्नु होला होइन। र यो गाउँ, यो ठाउँ कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यस्तै हो हाम्रो घर, हाम्रो ठाउँ। यो चाहिँ हाम्रो हिउँदको गोठ भयो होइन, हामी गाई सार्ने ठाउँ। किनभने यता घरतिर चाहिँ अलिक जाडो छ कि चिसो, अनि हामी तातोको लागि गाईहरूलाई बाख्राहरूलाई पारी सार्छौँ के, त्यता भयो। अनि यो चाहिँ धारो, पानीको धारो। यो ढुङ्गाहरू कति ठुला छ हेर्नु त साथीहरू, पल्लो गाउँको यो फेरि। निलो आकाश। बाख्राहरूले यस्तो खाएर बस्या नि यहाँ बाख्राहरू। मुन्नी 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 मुन्नी। हाम्रो पुरानो गोठ हो यो, पहिलाको। यहाँनिर यस्तो छ पाठा। हाम्रो मल हो यो, मल चकटी पनि त्यही राख्नुपर्छ। यो चाहिँ ढुङ्गा, यत्रो ढुङ्गा हाम्रो ढुङ्गामा हामी बस्छौँ। हाम्रो घर यो घर। अनि फेरि यो सुली मकैको। अनि घरपछि लु लु पाठा कस्तो ठाउँमा गएको हेर्नु त साथीहरू। ल तिमीलाई त्यता किन गएको? यता जाडो भयो। इमामा यत्न आउन बस्न, यसलाई यत्न यहाँनिर बस्नुपर्ने। हेर त ल कसरी गएको होला ल। यिनले धेरै चकचक गर्छन् क्या, धेरै चकचक गर्छन्, यिनी धेरै चकचक गर्छन्। खै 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 फक जाऊ तल जाऊ। अझ हेर न, यिनी जुम्ल्या हो कि जुम्ल्या, जुम्ल्याहरू। कुखुराको घर हो यो, कुखुरा बस्ने घर यस्तो ढाकेर राख्छन्। त्यसपछि यो घर भइहाल्यो हाम्रो होइन, तपाईँहरूले देखिराख्नु भएको छ। यो पल्लो गाउँ तपाईँहरूले मैले अघि नै भनिसकेँ होइन। यो हाम्रो घरको रुख यत्रो छ कि यसलाई हामी मसला भन्छौँ। यहाँबाट यसरी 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 यति कति अग्लो छ यो रुख हेर्नु त साथीहरू। यति धेरै सानो बुवा आउनुभयो पारि रुमबाट। र चाहिँ हाम्रो घरभित्र, यहाँभित्र घरको भित्र पानीको गाग्री यहाँनिर छ। यस्तो यस्तो यो बुटल भयो। यहाँबाट यहाँ सर किचन ऱ्याक भइहाल्यो होइन। किचन ऱ्याक यहाँ छ हाम्रो चिया पकाउने। यहाँनिर साग छ, साग यति धेरै साग, गुन्द्री। म चाहिँ तरकारी पकाउन लागेको हो। तरकारी चाहिँ यहाँनिर पिँडालु, मासुको तरकारी त्यहाँ छ, पिँडालु भयो। यो कराही दोसेको छु। अब चाहिँ म पकाउने रेडी, भात पकाएको यहाँ।
तेल पनि हालिसक्यो हामी, यो चिउरीको तेल हो। अब तरकारी पकाउन लागेको छु। म चाहिँ तरकारी पकाउने बेला तरकारीमा केही राख्दैनौँ कि हामी, किनभने सिम्पल तरकारी खान्छौँ, त्यही भएर तेल अनि प्याज मात्रै राख्ने। के के हालेको कति खानु है, सिम्पल तरकारी खान पर्छ कहिलेकाहीँ, त्यही भएर म तरकारी पकाउँदैछु साथीहरू। तरकारी पाक्दैछ साथीहरू, आगो बल्दैछ साथीहरू। खाना पकाएर नै सकियो। खै चाहिँ तल जानु पर्यो, बुवा तल्लो घर जानुभएको छ, यसो बोलाउन जान्छु अनि एकछिनमा खाना खानुपर्छ। करी मैले के गर्छ काइला, तिमी मलाई असाध्यै मन पर्छ। नयाँ गीत करी मैले। घामले गर्दा यस्तो देखिन्छ। साथीहरू, यत्रो घाम लागिरहेको छ, आज चाहिँ रमाइलो छ। के बोल्नु अब सकियो होइन। अब चाहिँ हामी भ्लग इन्डिङ गर्ने बेला भयो र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ मेरो भ्लग मन पराइदिनु भएकोमा। अनि लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। मेरो भिडियोलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला सबैजनाले भन्दै, जसले मेरो भिडियो हेर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र यहाँहरूको यसरी माया साथ सपोर्ट सधैँभर पाइराखौँ भन्दै बाई बाई।